आजको बैठकसम्म आइपुग्दा हामीले प्रतिवेदनको संरचनाको सन्दर्भमा प्रतिवेदनमा समेटिने विषयवस्तुको बारेमा हामी कार्यादेशमा आधारित भएर छलफल गरेका छौँ। सचिवालयका तर्फबाट प्रस्तुत यसको खाका प्रस्तावमा आज बैठकमा गम्भीरतापूर्वक छलफल भएको छ, सुझावहरू लिइएको छ र सुझावहरू सहित प्रस्तुत प्रस्तावलाई आउटलाइनको खाकालाई चाहिँ सर्वसम्मतिले पारित गरिएको छ। अब यसले समितिको चाहिँ प्रतिवेदन मस्यौदाका निम्ति हामीले सँगसँगै काम अगाडि बढाउने चाहिँ हिसाबले तयारी अघि बढेको छ। आज खास गरी सहकारी सञ्चालकहरू, अध्यक्ष, सचिव, पदाधिकारी, व्यवस्थापन समितिमा संलग्न व्यक्तिहरू जो बचत दुरुपयोगका हिसाबले आरोपित हुनुहुन्छ, कति जेलमा हुनुहुन्छ, कति हिरासतमा हुनुहुन्छ, कति पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, कति चाहिँ बाहिरै हुनुहुन्छ, उहाँहरूसँग सोधपुछ गर्ने विषयका बारेमा पनि प्रश्नहरूको एउटा खाका फर्मेट हामीले चाहिँ छलफल गरेका छौँ। विभिन्न निकायबाट हामीले माग गरेका तथ्य विवरण जानकारीहरू आउने क्रम जारी छ। ती तथ्यहरूको आधारमा पनि प्रतिवेदनलाई अन्तिम रूप दिने बिन्दुसम्म, निष्कर्षमा पुग्ने बिन्दुसम्म र प्रतिवेदनलाई अन्तिम रूपमा टुङ्ग्याउने बिन्दुसम्म हाम्रो जानकारी, तथ्य प्राप्ति, छानबिन र विश्लेषणको काम जारी रहनेछ। हामीले यी केही महत्त्वपूर्ण निर्णयहरू आजको बैठकमा गरेका छौँ।